ओहो, जय मसीह टङ्के भाइ, कताबाट आज?
कता हुनु नि, चर्च गरेर आएको।
किन गएको चर्चमा? के कार्यक्रम थियो र?
के हुनु नि, सङ्गति थियो। तपाईँ चाहिँ चर्चमा आउनुहुन्न आजकल, किन होला?
किन हुनु नि, विश्वकप हेरिन्छ रातभरि, दिनभरि सुतिन्छ, चर्चमा आउने त फुर्सदै छैन।
ल हेर तपाईँको चाला, फुर्सदै छैन अरे, समय मिलाउनु पर्यो नि।
बाटोमा के गफ गर्ने हो, जाउँ मेरोमा हल्का फुटबल पनि हेरौँ।
ल हुन्छ हुन्छ, जाउँ।
बसौँ टङ्के भाइ, बसौँ। फुटबल त हेर्नुपर्छ नि, तपाईँ कुन देशको समर्थक भन्नुहोस् त?
म त अर्जेन्टिनाको समर्थक हो।
ए, म त ब्राजिलको समर्थक। ल त म टिभी खोल्छु, फुटबल हेरौँ अब है त।
हुन्छ, म चाहिँ अर्जेन्टिनाको डाई हार्ड फ्यान हो।
लु, यसपालिको विश्वकप चाहिँ ब्राजिलले नै जित्छ, म छाती ठोकेर भन्छु। यसपालि मेसीले पेनल्टीमा गोल त हान्न सकेन।
जय मसीह भाइ, जय मसीह।
दाजु ल बसौँ बसौँ।
ओहो, जय मसीह दाजु।
जय मसीह भाइ, जय मसीह। लो मान्छे चाहिँ दुईजना छ, हल्ला चाहिँ टोलै थर्काउने गरी बसिरहेको छ, के हो यो? टङ्के चाहिँ कताबाट अघि भर्खर चर्चमा देखाएको थिएँ मैले।
सुरेशसँग बाटोमै भेट भयो, म सङ्गति सकेर चर्चबाट आएको। यता विश्वकपको ज्वरो लाग्यो अरे दाइलाई, त्यही भएर म पनि आएको एकछिन यता।
होइन केटाहरू के हो, जताततै त्यो फुटबलको गोलाकै कुरा गर्छन् बा।
अनि दाजु तपाईँ चाहिँ कुन देशको फ्यान हो?
होइन फ्यान भनेको के हो, यो घुमाउने पङ्खा होइन र?
दाजु पनि लास्टै हँसाउनुहुन्छ, के को घुमाउने फ्यान हुनु नि, फुटबल समर्थकको फ्यान भनेको क्या?
म त नेपालको समर्थक हुँ।
ल नेपाल त विश्वकपै खेलेको छैन क्या?
तिमीले जेसुकै भन, नेपालले विश्वकप खेले पनि नखेले पनि म त नेपालकै समर्थक हुँ।
ल दाजुसँग नसकिने भयो बा।
को छ यहाँ, को छ?
होला।
म हो, म हो।
ए आउनुहोस्, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
ल बसौँ।
होइन, निकै हल्ला खल्ला छ। के को हल्ला खल्ला हो यहाँ? होइन, केटाहरू सबै यहाँ आएका छन्, के को भेला हो यो?
म यसो भित्र छिरेको, केटाहरू विश्वकप फुटबलको समर्थनमा हानथाप गर्दैछन्।
अनि सुरेशलाई त मैले अचेल सङ्गतिमा पनि देख्दिनँ चर्चमा, साह्रै व्यस्त भएर हो कि के हो?
उहाँ त अति व्यस्त फुटबल हेर्नमा, सङ्गतिको लागि समय छैन अरे।
होइन, सङ्गतिमा आउन चाहिँ छोड्नु हुँदैन है।
होइन, म आउँछु नि, गर्मी निकै बढेको छ, चिसो खाउँ। ल चिसो खाउँ।
साह्रो गर्मी लागेको छ होइन?
गर्मी।
शीतल भयो पानी।
अनि तपाईँ चाहिँ कुन देशको समर्थक?
म त जसले जित्यो उसैको समर्थक।
त्यसो भनेर कहाँ हुन्छ, एउटाको त समर्थक लिनु पर्यो नि।
म त राम्रो जसले खेल्दै जान्छ त्यसैको समर्थन गर्छु। मेरो सिद्धान्तमा एउटाको मात्रै समर्थन गर्ने चाहिँ छैन।
त्यस्तो पनि हुन्छ र?
किन नहुनु, मजाले हुन्छ। मलाई त भइराखेकै छ त।
म त अर्जेन्टिनाको पक्का डाइहार्ड फ्यान। यसपालिको विश्वकपको उपाधि उसैले जित्छ।
ल हेरौँ त, यसपालिको वर्ल्ड कप ब्राजिलले नै जित्छ। मेसीले पेनाल्टीमा गोल त हान्न सकेन, के जित्छ?
बाजी राख्ने त बाजी, यसपालिको विश्वकप अर्जेन्टिना नै जित्छ।
कति राख्ने? लु राखौँ बाजी, लु राखौँ, कति राख्ने?
तपाईँ धेरै फुर्ती नगर्नुहोस्, ब्राजिलले जित्दै जित्दैन।
बढी फुर्ती नगर, बढी फुर्ती गर्ने होइन है। यसपालिको वर्ल्ड कप ब्राजिलले जित्छ, 1 2 3 ब्राजिलले जित्छ। ल
तपाईँ धेरै फुर्ती नगर्नु, अर्जेन्टिना जित्छ यसपालिको वर्ल्ड कप।
के को फुर्ती? ब्राजिलले जित्छ यसपालि। के फुर्ती देखाएको? ब्राजिलले जित्छ यसपालि।
खोजेको अर्जेन्टिना जित्छ यसपालि, किन आतालेको?
ल खोजेको हो, ब्राजिल जित्छ,
हो अर्जेन्टिना जित्छ, अर्जेन्टिना जित्छ, अर्जेन्टिना जित्छ, अर्जेन्टिना जित्छ यसपालि।
जित्छ, ब्राजिलले,
अर्जेन्टिना जित्छ, अर्जेन्टिना जित्छ,
ब्राजिलले, ब्राजिलले, ब्राजिलले,
अर्जेन्टिना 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 जित्छ, अर्जेन्टिना जित्छ, अर्जेन्टिना जित्छ, अर्जेन्टिना जित्छ, अर्जेन्टिना जित्छ,
ब्राजिलले जित्छ, ब्राजिलले जित्छ, ब्राजिलले जित्छ,
भयो भयो भयो
अर्जेन्टिना जित्छ, अर्जेन्टिना जित्छ,
ब्राजिलले जित्छ, ब्राजिलले जित्छ, ब्राजिलले जित्छ,
अर्जेन्टिना जित्छ, अर्जेन्टिना जित्छ, अर्जेन्टिना जित्छ,
होइन, यस्तो के गर्नु?
ब्राजिलले जित्छ,
अर्जेन्टिना जित्छ,
भयो भयो, भाइहरूले यसरी किन झगडा गर्नु?
ब्राजिलले जित्छ, हेर्लास्।
अर्जेन्टिना जित्छ यसपालि। वर्ल्ड कप उचालेको अर्जेन्टिनाले।
तपाईँहरू किन झगडा गरेको? खेल्ने चाहिँ अरू अरू देश, अनि एक आपसमा हामी किन झगडा गर्ने? प्रभुको जन भएर हामी यसरी झगडा गर्नु हुँदैन।
त्यही त भनेको, खाइन पाई छालाको टोपी लगायो भने जस्तै आफू आफू किन झगडा गर्ने?
त्यही त भनेको, आफू आफू लड्ने, बाजी राख्ने, है, जर्सीहरू जलाउने, यस्तो चाहिँ राम्रो होइन। खेल भनेको हार र जितको कुरा हो। खेलमा एकजनाले जित्छ, एकजनाले हार्छ, कसैले जित्छन् कसैले हार्छन्। स्वच्छ मनले हेर्ने, आनन्द लिने, रमाइलो गर्ने, झगडा नगर्ने। किन एक आपसमा झगडा गर्ने?
तपाईँको कुरा ठिक लाग्यो मलाई।